आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
संघर्षको अपेक्षा गर्नुहोस्। जय मसीह। आज शनिबार अप्रिल १२ तारिक चैत ३० गते। आजको बाइबल खण्ड एफिसीको पुस्तक ६ अध्यायको १२ पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन। नयाँ जन्मले तपाईको नयाँ गरी जन्मिएको आत्मा र नयाँ गरी नजन्मिएको तपाईको शरीरको बीचमा नयाँ संघर्ष ल्याउँछ। तपाईको पुरानो शरीर अझै पनि पुराना चाहनाहरूको लालसा गर्छ अनि पुराना प्रवृत्तिहरूमा टाँसिरहन्छ। पावलले यसलाई कुस्ती खेलको रूपमा जीवन्त रूपमा वर्णन गरेका छन्, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। यसैकारण परमेश्वरका सारा हात हतियार उठाओ र यसरी खराब दिनको सामना गर्न सक र सबै काम गरेर खडा हुन सक्ने हो। यसकारण परमेश्वरको सारा हात हतियार उठाओ ताकि तिमीहरूले दुष्ट दिनमा सामना गर्न सक र सबै गरेपछि खडा हुन सक। कुस्ती खेलमा विजेता त्यो व्यक्ति हो जो त्यो खेल समाप्त हुँदा पनि खडा रहेको हुन्छ। त्यसकारण कुस्ती खेलको चित्रण गर्नुहोस् अनि तपाई प्रत्येक दिन के को विरुद्धमा हुनुहुन्छ भन्ने कुरा बुझ्नुहुनेछ। दुईजना लडाकुहरू सक्दो लडन्त गर्छन् जबसम्म एउटाले जित्दैन र अर्कोले हार्दैन। आफूलाई तयार गर्न तिनीहरू घन्टौँ अभ्यास गर्छन्। प्रत्येकलाई थाहा छ कि जित्नका लागि तिनीहरूलाई दुईवटा कुरा चाहिन्छन्, बल र रणनीति। तर तिनीहरूलाई अझै थप कुरा पनि चाहिन्छन्, दृढता र सहनशीलता। अनि प्रत्येकलाई अझै अर्को महत्त्वपूर्ण कुरा थाहा छ, आफ्नो प्रतिद्वन्द्वीलाई कहिले कमजोर नठान्नु। सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेट्टाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। यो कुरा तपाईँले पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। विजयी जीवन जिउनको लागि तपाईलाई आवश्यक दुईवटा धर्मशास्त्रीय सत्यताहरू यहाँ छन्। पहिलो, आफ्नै शक्तिमा शैतानलाई जित्ने प्रयास नगर्नुहोस्, नत्र त तपाईले हार्नुहुनेछ। दोस्रो, एकै क्षणको लागि पनि असावधान नबन्नुहोस्, नत्र तपाई हार्नुहुनेछ। पावलले लेखेका छन्, ताकि शैतानले हामीलाई फसाउन नपाओस्, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अजान छैनौँ। यो कुरा तपाईले दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 11 पदमा हेर्न सक्नुहुन्छ। त्यसकारण संघर्षको अपेक्षा गर्नुहोस् र जित्ने आशा राख्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर ९८51181147, ९८०८२04870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।